दर्शकबिन देख्न सक्नुहुन्छ यो लहर, यो जनलहर, यो देश बनाउने जनताको हुटहुटी। आदरणीय दर्शकबिन, ल हेर्नुहोस्, हाम्रो आमा दिदी बहिनीहरू यसरी लागिराख्नु भएको छ। ल यसरी हाम्रो आमा पनि टिप्दै हुनुहुन्छ, हाम्रो चेली। कसो छ आमा, ठिक छ यो काम गराइ? ल ल ल, कताबाट आउनुभयो हाम्रो चेली? कहाँबाट आउनुभयो?
म त यही धरानबाटै हो।
धरानबाटै। कस्तो छ त तपाईँहरूको उमेरको समूहले यो श्रमदानलाई कसरी हेर्नुभएको छ?
अब त्यस्तो भन्न आउँदैन।
काम चाहिँ गर्नु आउँछ।
हजुर, अलिअलि सघाउनु आएको।
तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम पुष्पकला राई।
पुष्पकला राई। ल हुन्छ। ल यहाँ हेर्नुहोस् त, ल हेर्नुहोस् के गर्छ बुढो मान्छे? के भइरहेछ यहाँ? सेतै छ त, बगाएर बकुला हो कि मान्छे हो? ल हेर्नुहोस् यसरी काम भइरहेछ है। खतरा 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 श्रमदान भइरहेछ यहाँ 11मा। ल आउनुहोस्, ल ड्याङ्की ड्याङ पारौँ है, ड्याङ्की ड्याङ। ल ए गाना जान्छ है दाजु। ल डुब्न लाग्यो अझै। ल यसरी भइरहेछ काम, द्रुत गतिमा भइरहेछ। आदरणीय दर्शकबिन देख्न सक्नुहुन्छ हाम्रो काका बाउ आमा दिदी बहिनीहरू सब यसरी लागिराख्नु भएको छ। ल सट्टै लाएर ल काम द्रुत गतिमा भइरहेछ है। ल कति राम्रो लाइन, यो देश बनाउने लाइन हो। ल के छ, जय श्रमदान। ए है ल यसरी सबैजना काम भइरहेछ है। हेर्नुहोस् यो बगरभरिको मान्छे कस्तो देख्नुहुन्छ कोनी। ए बक्छ है बक्छ, सर्दुले बाबौला। ए ल यहाँ पानी काटेको काटेको हुनुहुन्छ। यसरी छ है हाम्रो दर्शकबिन। यतिखेर हाम्रो मेरो छेउमा मेरो पनि आइसक्नु भएको छ। देश आफै बन्दैन गाली गर्दै अरूलाई, साथी हो हात चलाउनु पर्यो च्याट्ट लाएर। ए बक्छ है बक्छ है मान्छे। ए ल यस्तो छ च्याट्टै लाएर। यो छ कायदा, कायदा यो छ है, देश बनाउने कायदा यो छ, देख्न सक्नुहुन्छ। यस्तो छ है दुईटा डोजर, ट्र्याक्टर, टिफर।
द्रुत गतिमा काम भइरहेछ है दर्शक देख्न सक्नुहुन्छ। ल यस्तो छ, तपाईहरुलाई मैले यो दृश्य घुमी घुमी देखाएको छु। ल मैले तल अध्यक्षज्यू देख्दैछु, यहाँ हाम्रो 11 नम्बर वडाको अध्यक्षज्यू। नमस्कार सर। ल हाम्रो मामाश्रीहरू काम गरिराख्नु भएको छ। ल अध्यक्षज्यू ढुङ्गा बोक्दै हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार। हजुर
हजुर नमस्कार।
के छ आज हजुरको वडामा बृहत रूपमा भइरहेछ?
आज म ह्याप्पी छु, म खुसी छु
हजुर
बहिनी, र यहाँलाई पनि धेरै धेरै धन्यवाद। म किन के कारणले खुसी छु भनेर सोध्नुहोस् न। अब म भन्छु,
के कारणले खुसी हुनुहुन्छ सर?
अब यो धरान उपमहानगरपालिकाको लागि चाहिँ वडा नम्बर 11मा करिब करिब सर्दु खोलाको किनारामा जम्मा 2 किलोमिटर समथिङ किनारा पर्छ।
अह
अब यसमा वर्षेनी सर्दु खोलाको गति यही हो।
अह
पानी परेन भने कमिला 20 नम्बर, 11 नम्बर, 16 नम्बरको कुटुम्बेरी खेल्छ।
अह
पानी पऱ्यो भने यसरी नै उपद्रव गर्छ।
अह
त्यो उपद्रव गरेको दिनमा समस्या पर्छ।
अह
त्यो समस्यालाई वडाले गर्नु सक्ने, वडाको भाँडै सानो गर्नु सक्ने चाहिँ आफै पनि दुःख सोध्न, नगर प्रमुखलाई त्यति दुःख दिने हाम्रो पनि हुँदैन।
हजुर अह
तर यहाँ के हुन्छ भने वडाले नसकेको बेलामा चाहिँ नि नगर प्रमुखलाई मैले निवेदन गरेको थिएँ, उहाँले मेरो कुरा सुनिदिनु भएको छ, उहाँले आफ्नो भिजन राख्नु भएको छ।
अह अह
आज चाहिँ नि यो 24 गते कुवान्ची पूर्णेको दिन अथवा रक्षाबन्धनको दिन यो गैरी गाउँ, सुनौलो गैरी गाउँको हिजोअस्तिको पानीले कटान गरेको ठाउँमा हामीले दुःख सुख त्यतिखेर झारो टार्ने काम चाहिँ गऱ्यौँ।
अह अह
तर यसलाई अहिले दिगोपनले तटबन्धनको चाहिँ सुरुवाती गरिरहनु भएको छ। यसलाई चाहिँ आज जुन सबै धरानभरिका अरू जिल्लाबाट आएका चाहिँ श्रमदाताहरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि 11 नम्बर वडाले यो श्रमदानप्रति श्रमदाताहरूलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छ, ताकि हाम्रो सबैको मन मिले तन मिले एउटा चाहिँ बस्ती बसाउन सकिन्छ, बचाउन सकिन्छ भन्ने अभियानका साथ आज श्रमदान वडा नम्बर 11मा सुरु भएको छ।
अह अह खुसी भनेपछि आज त जनप्रतिनिधिहरूको हजुरहरूको वडाको सबैजना उपस्थित भएको देख्दैछु।
त्यसले गर्दा म खुसी छु।
भनेपछि यो अहिले पछिल्लो समयमा जनताको मागको लागि सबै जुट्नु भएको छ।
जनताको माग पनि हो, वडा हो। वडामा पनि मेरो सदस्यज्यूहरूलाई मलाई योभन्दा अगाडि नै मलाई नगर प्रमुखले चाहिँ जानकारी गराइसकेको हुँदा मैले मेरो सदस्यलाई भन्ने मेरो कर्तव्य हो।
अह अह अह
उहाँहरू आउनु भएको छ, जति छौँ त्यतिजना आएका छौँ। यहाँ धरानमा नरहनेहरू नआउनु पनि भएको हो, एकजना आउनु भएको छैन, उहाँ अब के काममा जानु भएको छ त्यसरी हो।
अह
तर मेरो कर्मचारीहरू समेत आउनु भएको छ,
अह भनेपछि आज तपाईँ खुसी हुनुहुन्छ, आज बस्ती बस्दैछ।
म खुसी। बस्ती बचाउँदैछौँ हामी, संरचना बचाउँदैछौँ।
अँ
यी सबै कुरोलाई बचाउनुको लागि अरत्र अब हेर्दै जाउँ, लाउने तरिका के हो, कसरी, म पनि त्यसलाई नै हेर्न चाहन्छु। र अझै म के अरे भएन भने यसको तरिका अझै यो हो भनेर म इन्जिनियर त होइन, तर अनुभव चाहिँ बाँड्न चाहन्छु।
अँ भनेपछि वडाको तर्फबाट प्राविधिक छ कि छैन अहिले?
वडाको तर्फबाट प्राविधिक खटेकै हो, तर प्राविधिक ठ्याक्कै विडम्बना अस्तिको दिन मोटरसाइकल एक्सिडेन्टमा पऱ्यो।
ए ए
मोटरसाइकल एक्सिडेन्टमा परेर हिजो मलाई बिदा सर म सक्दै सक्दिनँ, म बाइक चलाउने मेरो हैसियतै छैन, के गर्नु भनेर उसको बसाइ विराटनगर धाउँछ।
अँ अँ
त्यस कारणले उसलाई ठिकै छ नि त, तिमीले चाहिँ तिम्रो अनुकूल मिल्छ पुलिस के अरे माथि सुरज सरलाई भन्नु, सुरज सरले कसलाई खटाउँछ उहाँलाई चाहिँ हेर्नु पऱ्यो, दिनभरि बस्नु त पऱ्यो भनेर मैले उसलाई भनिदिइसकेपछि हाम्रो 16 नम्बर वडाबाट आउनु भएको छ इन्जिनियर उहाँले चाहिँ आज उसको काम समेत हुन्छ।
अँ अँ भनेपछि वडावासीलाई हजुरको के अनुरोध छ?
वडावासीलाई मेरो अनुरोध सबैभन्दा सर्वप्रथम वडावासीहरूले हामीले हाम्रो गाउँ होइन, हाम्रो ठाउँ होइन, हाम्रो वडाको लागि आएको कुरोलाई यो श्रमदान गरिराख्नु भएको छ। नगर प्रमुखको नेतृत्वमा, नगर प्रमुखको आह्वानमा सबै विभिन्न एङ्गलबाट विभिन्न चाहिँ नेतृत्व गरिराख्नु भएको छ। कसैले खानाको व्यवस्था गर्नुहुन्छ, कसैले पानीको व्यवस्था गर्नु। मैले नगर प्रमुखलाई यो 11 नम्बर वडामा गर्दा चाहिँ म अरू कुरो होइन, के अरे खाजा, के अरे चामल भात दाल तरकारीको चाहिँ म आफै यो आयोजना गर्छु भन्दा पनि उहाँले मलाई राम्रो के सुझाव दिनु, ए अध्यक्षज्यू पर्दैन, हामीले त्यसको लागि छुट्टै एउटा चाहिँ उ गरेका छौँ, तपाईँलाई त्यहाँ केही पर्दैन, तपाईँहरू चाहिँ उपस्थित हुनु भनिदिनु भएको थियो। त्यसले गर्दा झन् खुसी गदगद भए हुने भयो।
भनेपछि सर अब यो सर्दुको चाहिँ यो बस्ती जोगाउन र यो कटान रोक्नलाई दीर्घकालीन रूपमा जानको लागि प्रदेश र सङ्घीय सरकारमा तपाईँको के माग छ त?
प्रदेश यो दीर्घकालीनको लागि अहिले एउटा कोरिडोर भन्ने 2-3 वर्षदेखि सञ्चालन गर्नुभएको छ प्रदेश सरकारले, त्यो पर्याप्त छैन। म प्रदेश सरकारलाई तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने त्यहाँबाट टेन्डर र ठेक्का मात्रै लगाएर नपठाइयोस्। त्यहाँ चाहिँ स्थानीय के अरे प्रदेश सरकारको डिभिजन इन्जिनियरहरू हुनुहुन्छ, कसरी चाहिँ कोरिडोरको बारेमा कसरी गर्दा चाहिँ दिगो हुन्छ भन्ने कुरो जुन नाम छ त्यो नाम अनुसार काम गराउने वातावरण बनियोस् र उहाँहरूले स्थलगत रूपले आफै बसेर कामको सुरुवाती गरिदिएर यो तरिकाको रूपले मात्रै हाम्रो अहिले कोरिडोर चाहिँ कस्तो मात्रै छ भन्नुहुन्छ भने प्लम वाल लगाएको छ, खोला अलिकति कसिया छ, खोला आउँछ खोल्छ पल्टाइदिइहाल्छ लगिदिइहाल्छ। मेरो भनाइ चाहिँ त्यसमा कमसेकम ठाउँ ठाउँमा त्यसको पिलर राखेर टाइट बिम कसेर त्यसलाई अलिक गहिराइमा लगेर बनाइदियो भने अनि चाहिँ के अरे कोरिडोरको चाहिँ महत्त्व लाग्ला। र सङ्घलाई पनि के भन्न चाहन्छु भने यो मिडिया मार्फतै सङ्घले पनि यो पनि एउटा नेपालको एउटा निकै पूर्व क्षेत्रको एउटा चाहिँ के अरे भनौँ मूल ढोकाको रूपमा रहेको र धरान उपमहानगरपालिका दुईपट्टि तिनपट्टि चाहिँ के अरे सर्दु र सेउतीको किनार के अरे बिचमा रहेको खोला के अरे नगर, त्यसलाई सङ्घले पनि यसको लागि छुट्टै व्यवस्थापन गरेर कोरिडोरको सट्टामा यसलाई दीर्घकालीन तटबन्धनको चाहिँ व्यवस्थापन गर्नलाई बजेट रातो बुकमै रेड बुकमै विनियोजन गरेर निकै ठुलै रकम करोडौँ चाहिँ रुपियाँको चाहिँ आवश्यकता पनि हुन्छ, अरबौँ रुपियाँको आवश्यकता पनि हुन्छ। त्यसलाई कसरी हुन्छ म्यानेजिङ गरेर त्यसलाई व्यवस्थापन गर्ने वातावरण सिर्जना गरेर स्थानीय सरकारलाई है तपाईँको यसरी गरिदिएको छ भने परिपत्र गरिदिनु भने स्थानीय सरकारले पनि होइन भन्दैन। त्यो स्थानीय सरकार र सङ्घीय सरकारको मिलेमतमा यो सर्दु खोला सेउती खोलाको दिगो रूपको चाहिँ तटबन्धन बनेर जाओस् भन्नु।
हुन्छ सर, समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्छ हाम्रो वडा नम्बर 11 को अध्यक्षज्यू। अहिले चाहिँ सर्दु करिडोरको बारेमा निकै आवाज उठाउनु भएको छ। ल यसरी काम भइरहेछ। ल माथिबाट यसरी काम भइरहेछ है दर्शकवृन्द, देख्न सक्नुहुन्छ। द्रुत गतिमा हाम्रो काम अगाडि बढिरहेछ। यति भन्दै तपाईँहरूबाट म एकछिन ओझेलमा पर्न चाहन्छु। हेर्दै रहनुहोला, तपाईँहरूलाई नयाँ नयाँ अपडेट दिँदै जानेछु। धन्यवाद। शुभ दिन, शुभ रहोस्।